समेटेर सम्पूर्ण नेपाली जन घण्टी आएको छ। देश बेच्ने दलालको रेट्न गर्दन घण्टी आएको छ। सबै मिली हातमा हात मिलाएर साथ दियौँ, गर्नलाई देशको परिवर्तन घण्टी आएको छ। मेरो सपनाको नेपालमा बालकदेखि वृद्धसम्मको मुहारमा मुस्कान देखियोस्। कुनै पनि नागरिकले जन्मदै निशुल्क स्वास्थ्य, शिक्षा र रोजगारीको अधिकार लिएर आओस्। यहाँको नेतृत्व सफल, सक्षम र इमान्दार होस्, जनताप्रति उत्तरदायी होस्। यहाँका जनताहरू इमान्दार, सचेत, मेहनती र देशप्रेमी हुन्। सहिष्णुता सहितको सांस्कृतिक विविधताले भरिपूर्ण मेरो सपनाको नेपाल इन्द्रको स्वर्गभन्दा पनि सुन्दर देखियोस्। मेरो सपनाको नेपाल यस्तो बनोस् कि मुस्ताङको स्याउले बजार नपाएर बोटमै कुहिनुपर्ने, तर काठमाडौँको चोक चोक गल्ली गल्लीमा भारतबाट आयातित स्याउ भेटिने अवस्थाको अन्त्य होस्। मैले घरमा फोन गरेर बाबासँग कलेजका लागि खर्च माग्दा बाबाले निराश हुँदै, बाबु अलिकति पनि आलु बिकेको छैन, एउटा पनि व्यापारी आएका छैनन् भनेर भनिरहँदा मैले मोबाइलमा भारतबाट नेपालले 5 करोडभन्दा बढीको आलु भित्र्यायोस् भनेर समाचार सुन्नु नपरोस्। विदेशीले मरुभूमि र ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्राइरहँदा मेरो देशको रारा हेर्नका लागि, मेरो देशको सगरमाथा हेर्नका लागि, गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन्, मेरो देशको पर्यटन व्यवसाय फस्टाओस्, अर्थतन्त्र सुध्रियोस्। मलाई थाहा छ मेरो पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ, तर म विवश छु चुप लागेर बस्नको लागि, किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पक्रेर लान्छ त्यही प्रहरीले भोलिपल्ट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ। मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस्। म रवि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ।